आज दुबोको हरियो माला मिसहरूका हातहरूले एक एक गाँठो पारेर बनाइँदैछ। यो माला फूलको होइन, यो त 42 वर्षको पसिना, संयम र तपस्याको माला हो। यही आँगनमा कहिल्यै नथाक्ने पाइला लिएर एउटा बालक विद्यालय पसेको थियो। यही कक्षा कोठामा उसले अक्षर चिन्यो, सपना देख्यो र आज उही बालक आदरणीय हरिप्रसाद घिमिरे सर तथा प्रधानाध्यापक बनेर यही विद्यालयबाट बिदा हुँदै हुनुहुन्छ। 42 वर्ष एउटै विद्यालयमा शिक्षक भएर हजारौं जीवन उज्यालो बनाउनुभयो। 22 वर्ष प्रधानाध्यापक भएर कुर्सी होइन, जिम्मेवारी बोक्नुभयो। कहिले कडा बन्नुभयो, तर कहिल्यै निर्दयी हुनु भएन। कहिले मौन रहनुभयो, तर कहिल्यै उदासीन हुनु भएन। तपाईँको हरेक निर्णयमा विद्यालयको भविष्य थियो। 2082 साल माघ 25 गते तीनजना गुरु लगाएर वैदिक विधि अनुसार भूमिदान विद्यालयको नाममा अर्पण गर्दा तपाईँले एउटा जग्गा होइन गुरु, आफ्नै जीवनको अंशदान गर्नुभयो। बाजागाजासहित राष्ट्रिय झन्डाको सम्मान साथ घर फर्कँदै गर्दा हामी बुझिरहेका छौँ, आज एउटा व्यक्ति घर फर्किएको होइन, एउटा युगलाई सम्मान साथ घरमा पुर्याइँदैछ। गुरु, विद्यालयमा घन्टी बज्ला, कक्षा चल्ला, तर तपाईँको छाया यो आँगनमा सधैँ डुलिरहनेछ, डुलिरहनेछ, डुलिरहनेछ। नमस्कार, म मुकुन्द प्रसाद दाहाल, श्री चक्रेश्वर माध्यमिक विद्यालयको शिक्षक तथा आदरणीय गुरु हरिप्रसाद घिमिरेज्यूको चेला। मलाई कक्षा 1 देखि 10 सम्म पढाउने गुरु त्यति मात्रै कहाँ हो र, मलाई यही विद्यालयमा नियुक्ति गरी लगभग 23 वर्ष उहाँकै मातहतमा काम गर्ने अवसर जुटाउनुभयो। आदरणीय गुरुको लागि मैले केही दिन नसके पनि यो ऐतिहासिक सम्मान तथा बिदाई कार्यक्रमको भिडियो कैद तथा सम्पादन गरी उपहार दिन खोजेको छु। स्वीकार्नुहोला। ल, धन्यवाद। नमस्कार, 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 नमस्कार।
सरलाई पनि खादा लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै उहाँहरूलाई हामीले दुबुको माला, बेकिरा दुबुको माला र यहाँ हामीले अपार माया सङ्कलन गरेर राखेका छौँ। यो दुबुको माला मात्र नभई यहाँ हाम्रो धेरै माया गाँसिएको छ। यो माला लगाएर उहाँहरूलाई माला लगाइदिनु हुन म यसै विद्यालयका नियुक्त प्रधानाध्यापक माधव प्रसाद दाहाल सरलाई हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली, जोरदार ताली बजाइदिनु होला। त्यसै गरी ममतामयी आमा र उहाँको धर्मपत्नीलाई पनि माला लगाइदिनु हुन म यस विद्यालयका नियुक्त प्रधानाध्यापक माधव प्रसाद दाहाल सरलाई हार्दिक अनुरोध गर्दछु। यो माला मात्रै नभई यहाँ हाम्रो धेरै माया गाँसिएको छ। हामीले हाम्रो माया यही दुबुको माला मार्फत गाँसेर यहाँहरूको गलामा पहिरने हामी शिक्षक साथीहरूले प्रतिबद्धता गरेका थियौँ र त्यही आज परिपूर्ण भइरहेको छ। जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँहरूले टाढाको हाम्रो टाढा निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुभएका यस विद्यालयका पूर्व शिक्षक अजित कुमार चौधरी सरको टोलीले आएका सम्मानित व्यक्तित्व हरिप्रसाद घिमिरेज्यूलाई सम्मान गर्नको लागि टाढाबाट आउनुभएको र उहाँहरूको व्यस्तताका बावजुद केही समय पश्चात यहाँबाट बाहिरिनु पर्ने भएकाले उहाँहरूले सम्मान गर्ने कार्यक्रम रहेको छ र उहाँहरूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तालीको कन्जुसाइ नगरिदिनु होला।
यो मिथिलाको पाग हो। हामीहरूले यसलाई मिथिलाको पाग भन्ने गर्दछौँ।
सबैले गडगडाट तालीले स्वागत गरिदिनु होला। हाम्रो तालीमा कन्जुसाइ भएको छ। 1 2 1 2 3 को प्याटर्नमा जान्छौँ हामी।
यस समारोह आजका सम्मानित व्यक्तित्व हरिप्रसाद घिमिरेज्यूको विदाई मात्र नभएर उहाँले जीवनकै अत्यन्त पुण्य कार्य अर्थात् भूमिदान, यस विद्यालयलाई भूमिदान पनि गर्नुभएको दिन छ, जसले गर्दा हामी उहाँप्रति शब्दमा मात्रै, शब्दरूपी गुच्छाहरूले मात्रै उहाँलाई हार्दिक धन्यवाद प्रकट गर्न सक्छौँ। उहाँले आफ्नो जीवनको धेरै लामो समयसम्म यहाँ व्यतीत गरिसके पछाडि पनि आजको दिन नै यस विद्यालयमा आज बिहानदेखि लगभग 5-6 घण्टाको कार्यक्रम पश्चात उहाँले यस विद्यालयलाई भूमिदान पनि गर्नुभएको छ। यस बारेमा पनि सम्पूर्ण व्यक्तित्वहरूले उहाँलाई ताली बजाएर स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्मानकै कार्यक्रमलाई जोड्न चाहेर यसै विद्यालयका सम्पूर्ण शिक्षक कर्मचारीको परिवारलाई, यस विद्यालयको कर्मचारी परिवारलाई अगाडि आएर हेड सरलाई सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँले पनि हेड सरलाई सम्झेर सम्झिरहनु भएको रहेछ, कामको व्यस्तताको बावजुद यहाँ उपस्थित हुन सक्नु भएन। एकचोटि सम्पूर्ण व्यक्तित्वहरूले शङ्कर प्रसाद गुप्ता सरलाई पनि सम्झिएर जोरदार ताली बजाइदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयका सम्पूर्ण शिक्षक साथीहरूलाई पनि।
अबिर बाँकी छ है, अबिर बाँकी छ। सरहरू एकछिन बस्नु, अबिर अलिकति, अबिर पनि चाहियो नि।
र उहाँको सम्पूर्ण टोलीलाई। हाम्रो गेटबाट बाहिर रहनुभएका सम्पूर्ण अभिभावकज्यूहरू गेटभन्दा भित्र आइदिनु हुन हार्दिक अनुरोध गरेँ। सार्वजनिक भनाइ छोटो राखेका छौँ। यही सम्मान गर्ने क्रममा आफ्नो माया सँगसँगै आफ्ना मनमा लागेका दुई चार शब्द हामीमाझ पस्किनु हुन यस विद्यालयका पूर्व शिक्षक अजित कुमार चौधरी सरलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गर्ने क्रममा बेतामचोकका विशिष्ट समाजसेवी इन्द्रमणि अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस सभाका सभापतिज्यू, यहाँका वार्ड अध्यक्षज्यू, हाम्रा प्रमुख अतिथिहरू, साथै शिक्षकवर्गहरू र हामीहरूको बिचमा आज जुन कार्यक्रम भइरहेछ हरि सरको विदाई कार्यक्रम, त्यसमा हामीहरूलाई पनि खबर पाएपछि उपस्थित हुँदा अति नै खुसी या गम के भनौँ त्यो भन्न अलिक गाह्रो छ, किनभने यो समय भन्दा त गाह्रो हुन्छ। सरलाई अब विदाई भन्यो भने विदाई कसरी भनौँ, तर त्यो कार्यक्रममा आफूहरू यहाँ उपस्थित हुँदा धेरै नै खुसी लागेछ। मलाई त्यो चमन बेसी याद छ, जुन दिन म आउँदा यहाँ बाटो थिएन, जुन दिन आउँदा म यहाँ टेलिफोनको सुविधा थिएन, तर जब म यहाँ पुग्दा मलाई हरि सरले जुन एउटा यहाँ राख्ने जुन एउटा व्यवस्था गर्नुभयो, जुन उहाँले गर्नुभयो, त्यसको लागि उहाँलाई मुरी मुरी धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहीँ समाप्त गर्छु। कार्यक्रम।
हस्, धन्यवाद सरलाई। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन मधु आचार्यज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्मानको लागि हामी क्रमशः लाइनमा बसिसकेका छौँ।
हजुरहरूलाई एकैछिन हामीले डिस्टर्ब गऱ्यौँ।
त्यसै गरी मन्तव्यकै क्रममा त्यसै गरी मन्तव्यकै क्रममा संयोजक आइपुग्नुभएका समाजसेवी मधु आचार्यज्यूलाई पनि आफ्नो मन्तव्य प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू। आज यो अत्यन्त भावुक, लामो समयसम्म जसले आफ्नो व्यक्तिगत जीवन, पारिवारिक जीवनलाई पनि व्यवस्था गरेर आफ्ना विद्यार्थी भाइ बहिनीहरूको सुन्दर जीवनका लागि, समाज र परिवारको उन्नति र प्रगतिका लागि जसले समर्पित गर्यो, आज उहाँलाई सेवाबाट विदाई गर्दै गर्दाखेरिको क्षण स्वाभाविक रूपले कति गम्भीर हुन्छ, मार्मिक हुन्छ, म त्यो बुझ्न सक्दछु। म आफूले पनि जीवनमा पहिलो यात्रा शिक्षण सेवाबाटै गरेको हो र एउटा शिक्षकका नाताले विद्यार्थी भाइ बहिनीहरूले गरेका प्रगतिका प्रति कत्रो ठुलो गौरव राखिन्छ र छाती कसरी गौरवले चौडा हुन्छ भन्ने कुरा म अहिले पनि महसुस गर्छु। अहिले जो सशस्त्र प्रहरीको आइजिपी हुनुहुन्छ राजु अर्याल, उनी मेरा विद्यार्थी हुन्। काभ्रे जिल्लामा पहिला सिडिओका रूपमा जुन श्रवण तिमल्सिना आउनुभयो, श्रवण तिमल्सिनालाई मैले पढाएको हुँ। उहाँभन्दा अगाडिको सिडिओ पनि मैले पढाएको नै सिडिओ पढ्नु भएको थियो लगातार दुईजना। अहिले केही समय अगाडिसम्म जो सञ्चार सचिव हुनुहुन्थ्यो उहाँ पनि मैले पढाएको विद्यार्थी नै हुनुहुँदो रहेछ। र वास्तवमा उहाँहरूलाई कतिपय हिसाबले त अब म त केही समय ट्युसन पढाएँ, केपी सरसँग पनि त्यो सङ्गत गर्न पाएँ। यहाँ मच्छेन्द्रजी हुनुहुन्छ, उहाँले पनि थोरै मसँग पढ्नु भएको नै हो भने त्यो एउटा गुरु र विद्यार्थीको सम्बन्ध उज्यालो देखाउनेको सम्बन्ध जस्तो चाहिँ मतलब दीपको दियोको सम्बन्ध हुन्छ, त्यो छुट्टै श्रद्धाको विषय हुन्छ।
अरू कुनै पनि किसिमको आस्था, विचार, धर्म, पार्टी यो सबै कुराभन्दा माथिको सम्बन्ध भनेको गुरु शिष्यको सम्बन्ध हो। त्यसैले आज यो भेगमा एकजना स्वच्छ छविको इमान्दार गुरु, जसले पनि हरि सर भनिसके पछाडि त्यतिको असल र गाई प्राणी कोही पनि हुँदैन भन्ने मान्छेलाई एउटा मान्यता उहाँले जोडेर जानुभएको छ। म उहाँको बाँकी जीवनको पनि पूर्ण सफलताको कामना गर्छु। सम्पूर्ण समाजले अझै उहाँबाट धेरै कुरा चाहिँ मतलब लिन सक्छ। तपाईँ आज रिटायर्ड भएको हो तर टायर्ड भएको होइन। त्यसकारण सशक्त जीवन तपाईँले जिराख्न सक्नुहोस्, यो गाउँठाउँ सेवालाई, समाजलाई सेवा गरिराख्न सक्नुहोस्, यो क्षमता तपाईँका झन् झन् वृद्धि हुन सकोस् र तपाईँ हामीले उहाँलाई साथ दिन भोलि पनि सकौँ। यही शुभेच्छा राख्दै यो अवसरका लागि आयोजकहरूप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद सरलाई। आफ्ना सान्दर्भिक भनाइ हामीमाझ प्रस्तुति छोडिसक्नु भएको छ। त्यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा यस बेतालु गाउँपालिका वडा नम्बर 1 का निवर्तमान अध्यक्ष सोमनाथ घिमिरेज्यूलाई अध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै विद्यालयका पूर्व शिक्षक बलबहादुर पाम्लिङ सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै विद्यालयका पूर्व शिक्षक नेत्र प्रसाद दाहाल सरलाई पनि, नेत्र प्रसाद दाहाल सर पत्नीलाई उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मन्तव्यको क्रमलाई जोड्दै आफ्ना मन्तव्यहरू हामीमाझ पर्खिनका लागि यसै विद्यालयका निमित्त प्रधानाध्यापक माधव प्रसाद दाहाल सरलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। यस विद्यालयका आदरणीय प्रधानाध्यापक हरिप्रसाद घिमिरेज्यूको सम्मान तथा विदाई कार्यक्रमका सभापतिज्यू, अग्रज व्यक्तित्व सम्पूर्ण, हाम्रा प्रदेश काभ्रे क्षेत्र नम्बर 2 का अग्रज नेतृत्व आदरणीय मधु आचार्य दाई लगायत गाउँपालिका अध्यक्ष लगायत सम्पूर्णहरूमा विद्यालयको तर्फबाट नमस्कार। आज म यहाँहरूको माझमा मन्तव्य भन्दा पनि आज हाम्रो यस विद्यालयका प्रधानाध्यापक जो नथाकिकन, जो 2040 सालदेखि 2082 सालसम्म 42 वर्षको यात्रा जो नथाकिकन अनवरत रूपमा ऊर्जाशील ढङ्गले यो क्षेत्रको शैक्षिक क्षेत्रलाई अगाडि बढाउन जुन किसिमको योगदान गर्नुभयो, उहाँको विदाईको सन्दर्भमा हामी यहाँ जम्मा भएका छौँ र म सम्पूर्ण जम्मा हुने सम्पूर्ण स्वागतका लागि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आफ्ना संस्थाको तर्फबाट नबोलायक र पूर्व विद्यार्थीहरू सम्पूर्णले आएर अगाडि उहाँलाई सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यहाँहरू पूर्व विद्यार्थी, पूर्व शिक्षक, संस्थाका प्रतिनिधिज्यूहरू, अब केही समय पछाडि हाम्रो र्याली हुनेछ। हामीले शिक्षक, पूर्व विद्यार्थी र यस भेगका बुद्धिजीवीहरूले मोटरसाइकल रहनुहुने साथीहरू मोटरसाइकलमा अलर्ट रहनुहोला। हामी 2 बजे च्याम्रिङदेशीबाट हाम्रो यो सम्मान कार्यक्रम, यो इतिहासकै पहिलो कार्यक्रम न हिजो भएको थियो र भोलि हुनलाई पनि केही समय लाग्न सक्छ। त्यसैले यहाँहरू तयारी अवस्थामा रहिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यो एउटा गुरु पूजा हो, हामीले एउटा नमुना गर्नुपर्नेछ। बाजा बजाउनको लागि हाम्रा स्थानीय कलाकार साथीहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ, म धन्यवाद दिन चाहन्छु। पूर्व विद्यार्थी मञ्चका साथीहरू पनि हुनुहुन्छ र आफ्नो संस्थाको तर्फबाट यहाँ हामीले धेरै व्यक्तित्वहरूलाई हामीले अगाडि बढाउन समाजमा के एउटा बाचा गर्छु भने, यो अघि नै हाम्रो इन्जिनियर मधु आचार्य सरले भन्नुभयो, उहाँ दाग नलागेको मान्छे, नबिगारेको मान्छे र उहाँले यस विद्यालयलाई गर्नुभएको अतुलनीय योगदान उहाँको जति गर्ने सायद यो धरतीमा जन्मिएको छैन होला, तर हामी कोसिस गर्नेछौँ। पक्कै पनि हामी धेरै काम गर्न सकेनौँ भने पनि उहाँले गरेका कामलाई बिगार्ने छैनौँ भन्ने मैले आशा लिएको छु। उहाँले देखाएको बाटोमा हामी अगाडि बढेर लाग्नेछु र हामी 2 बजे यहाँबाट र्याली सुरु गर्नेछौँ। मोटरसाइकलमा हुने साथीहरू मोटरसाइकलमा तयारी भइदिनु होला। हाम्रो शिक्षक अभिभावकहरू गाडीमा पनि व्यवस्था छ, फेरि गाडीमा धेरै मान्छे पनि अट्दैन, त्यो बाध्यता पनि बुझिदिनु होला। र गाडीभन्दा बाहेकका साथीहरूले आफ्नो निजी साधनको व्यवस्था गर्नुहोला। हामी 3 बजे भुमखर्कमा जाने कार्यक्रम छ, 4 बजे पनौतीमा जाने कार्यक्रम छ र 6 बजे 5 बजे हामी तिल्लोबाटबाट फेरि पुनः बाजा गाजा सहित उहाँको निजी निवासमा जाने कार्यक्रम रहेको हुँदा उहाँले यस विद्यालयप्रति गर्नुभएको अतुलनीय योगदानको म हृदयदेखि कदर गर्छु र विद्यालय अवस्थामा उहाँले हाम्रो शिक्षकहरूको तर्फबाट पनि केही गल्ती कमजोरी हामीले गरेको भए सम्पूर्ण शिक्षकहरूको तर्फबाट म माफी माग्न पनि चाहन्छु भन्दै यहाँले विद्यालयप्रति गर्नुभएको अतुलनीय माया, सेवा र यहाँले आफ्नो पैतृक सम्पत्तिको रूपमा रहेको जग्गा दान, भूमिदान पनि गर्नुभएको छ। त्यसको लागि पनि म विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र यहाँको मार्गनिर्देशन हाम्रो लागि सधैँ अतुलनीय हुनेछ। अहिले मधु दाइले भनिसक्नु भएको छ, हाम्रो हरि सर रिटायर हो बट not tired, त्यसैले उहाँ थाक्नु भएको छैन। उहाँका प्रेरणाहरू अझै हामीलाई काम छ भन्दै म यो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त, नमस्कार।
धन्यवाद माधव सरलाई। त्यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा यसै विद्यालयका निवर्तमान विद्यालय व्यवस्थापन समिति अध्यक्ष विकास बनिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी तुलाप्रसाद दाहालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गङ्गाराज सुल्तानज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी गोपाल कृष्ण सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भैरव मावि विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम माध्यमिक विद्यालय परिवार, आजको आदर्श व्यक्तित्व, आजको सम्मानित व्यक्तित्व आदरणीय हरिप्रसाद घिमिरे सरलाई सम्मान गर्नको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो नेपाली पहिरन ढाका टोपी लगाइदिएर सम्मान गरिदिनु हुन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सुमन दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भैरव मावि परिवारलाई पनि सम्मानको लागि तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चन्द्रदीप राधिका शिक्षकज्यूहरूलाई पनि सम्मानको लागि तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्ययनरत सम्पूर्ण छात्र छात्राहरू यत्र तत्र छरिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई सम्मानको लागि लाइनमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
होइन, अब वडा कार्यालय पनि साथीहरू विद्यार्थी लाइन के त्यसो गरौँ, वडा कार्यालयको चाहिँ सम्मान कार्यक्रम।
यस पश्चात यसै वडा नम्बर 1 को सम्मान कार्यक्रम रहेको हुँदा सम्पूर्णलाई अगाडि गइदिनु हुन र सम्मानको लागि तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 1 कार्यालय परिवार। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लाइन बसिदिनु। कार्यालय परिवार, कार्यालय परिवार सम्मान बोकेर अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस पश्चात विद्यार्थी भाइ बहिनीहरूको सम्मान गर्ने पालो रहेको छ।
यसो लाइनमा सबै फोटो राम्रो आउँछ क्या, यसो लाइनमा।
गेट बाहिर रहनुभएका सम्पूर्ण महानुभावहरूलाई गेटभित्र बसिदिनु हुन पनि मैले हार्दिक अनुरोध गरेँ।
पालिकाले नै वडालाई यो अलिक
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लाइनमा बसिदिनु होला। अब पालो तपाईँहरूकै रहेको छ।
घुम्नको पनि कार्यक्रम रहेको छ, त्यसैले आफ्नो घरमा भएको बाइक आज राख्न पाइने छैन। यहाँहरूलाई मैले जानकारी गराएँ, हामी चाँडै फर्किनेछौँ। संयुक्त फोटो सेसनको कार्यक्रम पनि रहेको छ।
ल भिड नगर्नु, फटाफट गर्दै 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 निस्किहाल्नु है, अलि छिटो गर्नु बाँकी छ कार्यक्रम।
सम्मानको लागि सम्पूर्ण व्यक्तित्वहरूलाई लाइनमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू लाइनमा आइदिनु होला।
हो, सर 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 दिनु, सर सर जाने।
हाम्रो यस खादा मालाको कार्यक्रम पछाडि आजका आकर्षक व्यक्तित्व आदरणीय हरिप्रसाद घिमिरेज्यू, उहाँको मन्तव्य रहेको छ। सबैजनालाई समन्वय गर्न धेरै माहिर, सहकार्य समन्वय जाम फलोस् फुलोस् निर्विघ्न जीवन कतै नहोस् जलजाम। यसै गरी आफ्ना सहकर्मिक भाइहरू आमा छु।
यहीँ बोले पनि हुन्छ हुन त। ल ठिकै छ त्यो। यहीँ ल यहीँ भयो।
नमस्कार सबैलाई नमस्कार। आज यस चाहिँ सभ्य भव्य र मेरो लागि इतिहासको सबैभन्दा इतिहासका पानामा लेखिएको यो महत्त्वपूर्ण चाहिँ कार्यक्रममा उपस्थित भएर आज यो आयोजना गर्नुभएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र हाम्रो पालिका अध्यक्षज्यू, अनिखेरि यो चाहिँ यहाँ उपस्थित हुनुभएका हाम्रो इन्द्रमणि गुरु, अनि त्यसपछि चाहिँ वडा अध्यक्ष मधुसूदन तिमल्सिनाज्यू लगायत यहाँ विभिन्न गाउँपालिकाका सचिवज्यू, गाउँपालिकाका कर्मचारी, सम्पूर्ण मेरा चाहिँ शिक्षक, सहकर्मी शिक्षक, कर्मचारी सबै र त्यसपछि चाहिँ नि सम्पूर्ण हाम्रा चाहिँ मेरा शुभेच्छुक कक्षा 1 देखि 12 सम्मका अध्ययनरत विद्यार्थी, पूर्व विद्यार्थी, पूर्व शिक्षकहरू अनि पूर्व चाहिँ सहकर्मीहरू र सबैप्रति म यहाँ ककससँग के के नाम लिने भनेर म यहाँ नाम लिन सक्दिनँ। आज म एकदम चाहिँ हर्षविभोर भएको छु। आज चाहिँ यस विद्यालयमा मैले 2040 साल साउन 16 गतेदेखि अनि माघ 4 गते, यो 82 साल माघ 4 गतेसम्म चाहिँ करिब चाहिँ 42 वर्ष 6 महिना र त्यसभन्दा पहिला पनि म यस विद्यालयमा चाहिँ लामो समय चाहिँ नि काम गरेँ र यसमा चाहिँ नि म यो आज यो विद्यालयको आँगनबाट चाहिँ बिदा भएर जानुपर्दा मलाई चाहिँ यस्तो लागिरहेको छ कि एउटा चाहिँ नि चेलीलाई घरबाट चाहिँ नि जसरी चाहिँ नि बिदा गरेर अन्माएर पराई घरमा चाहिँ नि पठाइन्छ। म यो विद्यालयमा चाहिँ नि जम्मा म अहिले 60 वर्ष पुगेर 61 वर्षको लाग्दाखेरि चाहिँ नि म चाहिँ 10-12 वर्ष मात्रै चाहिँ नि विद्यालयबाट बाहिर भएछु यो विद्यालयको आँगनबाट। किनभने मैले चाहिँ 31 सालदेखि 35-36 सालसम्म यस विद्यालयमा चाहिँ अध्यापन अक्षरारम्भ गरेर 1 देखि 5 सम्म पढेँ। त्यसपछि मैले 6-7 कक्षा चाहिँ नपढिकन म चाहिँ गोठीखेलको चाहिँ महाङ्काल माध्यमिक विद्यालयमा 8, 9, 10 पढेर एसएलसी दिएर आइसकेपछि 39 सालको चाहिँ नि फागुनबाट यस विद्यालयमा स्वयंसेवक चाहिँ शिक्षकको रूपमा यहाँ चाहिँ सेवा गर्दै 2000 अनि 39 सालको एसएलसी उत्तीर्ण भएपछि चाहिँ 40 सालको साउन 16 गतेबाट चाहिँ नियुक्ति भएर गर्दा म चाहिँ जम्मा चाहिँ 5, 3, 8 वर्ष मात्रै म यो विद्यालयबाट बाहिर रहेँ र म यो विद्यालयको आँगनमा 52 वर्ष चाहिँ बसेर आज बिदा भएर जानुपर्दा चाहिँ नि अब यो एउटा माइती घर छोडेर गएको जस्तै भइरहेको छ। अथवा चाहिँ नि माइती घर तिम्रो होइन पराई घर जाऊ, बिदाली कहिलेकाहीँ जन्म घर आऊ भनेको गीतलाई मैले आज स्मरण गरेको छु। र आज मैले चाहिँ मेरो नाउँमा भएको थोर बहुत भए पनि जग्गा पनि सङ्कल्प गरेर दिएँ भने आजै चाहिँ नि तपाईँहरूले मलाई चाहिँ मैले जमिनदान भूमिदान गरेँ, तपाईँहरूले मलाई चाहिँ नि कन्यादान गरेर पठाउनु भयो। मैले कसको नाम लिउँ, कसको नाम लिन सक्दिनँ। सम्पूर्ण चाहिँ नि मलाई 39 साल के 40 सालमा चाहिँ नि पहिलो नियुक्ति दिने चाहिँ नि स्वर्गीय अन्तनारायण दाहाल लगायत अनिखेरि यो चाहिँ स्वर्गीय हुनुभएको मेरो चाहिँ नि आदरणीय बुवाकै रूपमा माया गर्नुहुन्थ्यो बुद्धिबहादुर सिंहतान लगायत उहाँको परिवार। अनि त्यसभन्दा पछाडि पनि म नियुक्ति भएपछि सबै गरी उहाँहरूको समस्त परिवार, गोमा दिदी लगायत को चाहिँ परिवार लगायत समस्त मसँगै चाहिँ नि अनि काम गर्ने मैले पढाएको विद्यार्थीहरूमा हाम्रो चाहिँ नि डन्न सरहरू लगायत चाहिँ डन्न सर, राम सर 52 सालमा के 62 सालमा हामीले एउटा ठुलो स्वर्ण महोत्सव गर्दा के अरे उहाँहरूले ठुलो सहयोग गर्नुभयो। राम सर, डन्न सर लगायत हाम्रो यहाँ हुनुहुन्न बालकृष्ण सर लगायत सम्पूर्ण यो गाउँको घर घरको सम्पूर्ण चाहिँ अनि परिवारहरू जस्तै गङ्गाराज सिंहतान, टङ्कबहादुर सिंहतानहरूले यो पछिसम्मका कार्यमा पनि हरेक पाइलामा उहाँले सहयोग गर्नुभयो। त्यसबाहेक यो घरको शिरदेखि पुसारसम्मको लगायत यो वडाका सम्पूर्ण चाहिँ जसले आफ्नो क्षेत्रबाट सबैले सहयोग गर्नुभयो, आफ्नो क्षेत्रबाट पर्याप्त सहयोग गर्नुभयो। म सबैको नाम लिएर चाहिँ सक्दिनँ, सबैप्रति आभारी छु, सबैप्रति चाहिँ ऋणी छु। र यो विद्यालयमा चाहिँ लामो समय चाहिँ काम गरेको चाहिँ एउटा चाहिँ सम्मान स्वरूप यहाँहरू सबैले पालिका अध्यक्षज्यूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। म जाने बेलामा सबैले चाहिँ यहाँलाई चाहिँ भेटघाट गरेर जाने पुनर्मिलन कार्यक्रम पनि यसरी गर्नु भन्न चाहिँ राय सल्लाह सुझाव आइडिया दिनुभयो। वडाले विद्यालय व्यवस्थापन समितिले चाहिँ धेरै चाहिँ सहयोग गर्नुभयो र मेरा सबै इच्छाहरू पुरा गराइदिएर यो विद्यालयबाट आज बिदा गराएर पठाउन लाग्नुभयो। र यसमा मैले धेरैजनालाई सम्झेर चाहिँ मनमा कसैसँग पनि कसैको कति पटक झगडा हुन्छ अथवा चाहिँ चित्त दुखाइ हुन्छ, मनमुटाव हुन्छ भने मेरो आजसम्म एक दिन पनि कसैसँग पनि बोलचाल बन्द हुने, झगडा हुने र केही पनि नभइकन राम्रो गरेर चाहिँ सबैले एउटा परिवारको छोरो नातिको रूपमा र एउटा दाइ बुवाको रूपमा सबैले माया गरिदिनु भयो। र यसै क्षणमा म यो विद्यालयबाट चाहिँ त्यो अन्तिमसम्म चाहिँ यहीँ जतिसम्म सेवा गर्न सक्छु चक्रेश्वर माविलाई नै गर्छु भन्ने मेरो चाहिँ प्रण पुरा भएको छ। र 2062 साल 2060 सालमा मैले यहाँबाट जग्गा जमिन चाहिँ बेचेर उता जाँदाखेरि मेरो वृद्ध आमा अब यतै जागिर खान आए हुन्छ, यता मिल्दैन भन्नुहुन्थ्यो। 92 वर्षको मेरो आमा पनि यहीँ हुनुहुन्छ। मेरो चाहिँ आमालाई पनि म चाहिँ हार्दिक सम्मान, मेरो भाइ, मेरो धर्मपत्नी लगायत चाहिँ नि छोरा नातिहरू सबैको प्रतिनिधित्व यहाँ भएको छ। र यस क्रममा मैले अझ सबैभन्दा सम्झिने 60 सालमा मैले यो चाहिँ नि जग्गा चाहिँ नि बेचेर गइसकेपछि अहिले 22 वर्ष भयो। 22 वर्षसम्म चाहिँ मलाई एउटै घरमा राखेर पाल्ने यो चाहिँ हाम्रो अर्जुन दाई, अर्जुन प्रसाद दाहालको चाहिँ नि परिवार, उहाँको दाइ र भाउजूले मलाई चाहिँ नि एकदम चाहिँ छोराको रूपमा पालन पोषण गर्नुभयो। भन्दै उहाँको छोरी, छोरा, बुहारी लगायत ज्वाइँहरू सबैले चाहिँ मलाई बुवाको रूपमा चाहिँ मान सम्मान गरेर पालेर चाहिँ नि राखेर जानुभयो। उहाँहरूप्रति नि म आभार, हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु भने यो घरको प्रत्येक घर, प्रत्येक परिवार जोसुकैले पनि मलाई माया ममता गर्नुभएको छ र अझै गरिरहनु हुनेछ। र म यो आँगनबाट बाहिर भए पनि, म यो चाहिँ भौतिक रूपमा बाहिर भए पनि मानसिक रूपमा सधैँ यहीँ रहनेछु, सपनामा यहीँ हुनेछु, विपनामा अब तन मन धन जेले गर्न सकिन्छ विद्यालयप्रति सहयोग पनि गरिरहनेछु र सबैप्रति आभारी छु, ऋणी हुन्छु भन्दै यो चक्रेश्वर माध्यमिक विद्यालयको चाहिँ उन्नति प्रगति भएको देख्न पाइयोस्, अझ बढी उन्नति प्रगति होस्, बेला पालामा भएका कामहरूभन्दा धेरै बढी उन्नति हुन सकुन् भन्दै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई जाँगर लाएर पढ्ने चाहिँ र एकदम उन्नति गरेर पछि चाहिँ मेरा विद्यार्थी भनेर सम्झन सक्ने चाहिँ नि एउटा ठुलो चाहिँ आशीर्वाद दिन चाहन्छु भने मेरो चाहिँ निवर्तमान अथवा वर्तमान चाहिँ नि यो कार्यक्रमलाई सफल पार्न भव्य रूपमा लाग्नुभएका हाम्रो निमित्त सहायक भने पहिला निमित्त प्रको रूपमा अहिले कार्यभार सम्हालिरहनु भएछ, उहाँको उज्जवल प्रगतिको कामना गर्दै सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू, कर्मचारी मित्रहरू र सबैप्रति हार्दिक हार्दिक चाहिँ नमन गर्दै सबैप्रतिको चाहिँ नि ऋण चुकाउन सकौँ भन्ने चाहिँ नि एउटा चाहिँ प्रज्ञा, एउटा चाहिँ आशा एवं विश्वास पनि राख्दै सबैप्रति गाउँपालिका, वडा, यो प्रत्येक चाहिँ घर घर च्याब्रुबेसी सम्पूर्णवासी र मेरा शुभचिन्तक हाम्रो चाहिँ नि चौधरी सरले धेरै धेरै माया गरेर पटक पटक चाहिँ यहाँ आएर अहिले पनि ठुलो चाहिँ तराईको चिनोसम्म दिनुभयो। उहाँलाई पनि म कहिल्यै बिर्सन सक्दिनँ भने मेरो जन्मदिने आमादेखि लिएर स्वर्गीय पितृहरूको पनि उद्धार होस् भन्ने कामना गर्दै मैले चाहिँ नि जग्गादानको काम पनि सम्पन्न गर्न पाउँदा मलाई आज धेरै चाहिँ खुसी र हर्षोल्लास लागेको छ। र सबै चाहिँ मित्रहरूले, सबै चाहिँ यो चाहिँ गाउँवासीहरूले, विद्यार्थी शिक्षकहरूले गर्नुभएको मायाप्रति म हार्दिक हार्दिक आभार गर्दै, आभार व्यक्त गर्दै यो ऋण चाहिँ चुकाउन सकौँ भन्ने चाहिँ नि एउटा कामना गर्दै सबैप्रति धन्यवाद दिँदै यहाँबाट चाहिँ नि म औपचारिक रूपमा बिदा भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।